दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगका लागि आज नेपाली खेलकुदको इतिहासमै पहिलो पटक महिला भलिबलका लागि अक्सन सम्पन्न भयो। सहभागी सबै 6 टोलीहरूले अक्सन मार्फत आफूलाई लागेका उत्कृष्ट खेलाडीहरू किनेका छन्। अक्सनमा कामना विष्ट बिक्री हुने पहिलो खेलाडी बनेकी थिइन् भने एलिसा बोजू बिक्री हुने अन्तिम खेलाडी बनिन्। गत संस्करण पनि 6 टोली सहभागी भएको एभरेस्ट लिगमा यस सिजन पनि 6 टोली नै सहभागी छन्, तर गण्डकी थन्डर्स र चितवन शक्तिले भन्ने दोस्रो सिजनमा कन्टिन्यू गरेका छैनन्। दोस्रो संस्करणमा प्रगतिनाथ मार्की रहेको पोखरा निन्जा र अरुणा साई मार्की रहेको लुम्बिनी लाभाले पहिलो पटक सहभागिता जनाउँदैछन्।
एकदमै अक्सन भन्दा बित्तिकै एकदमै एक्साइटेड थियौँ। अब कस्तो कुन कुन प्लेयरलाई कति उसमा जान्छ भन्ने सबै एक्साइटेड थियौँ र अहिले आफै त्यहीँ आएर एक्सपिरियन्स गर्दा चाहिँ अलिकति धकधक धकधक चाहिँ हुने रहेछ। आफूले सिलेक्ट गरेको प्लेयरहरू ड्रमा हार्दाखेरि चाहिँ अझै धेरै प्रेसर बढ्ने रहेछ। अक्सन सबै अरू अरू टिमको हेरी के अरे अरू अरू गेमहरूको हेरिराखेको, अहिले आफ्नो आफै खेलेको गेममा भलिबलमा हुँदाखेरि चाहिँ सबैजना एक्साइटेड हुनुहुन्थ्यो। पेपरमा अलिकति ल्याकेज भएको छ, त्यसलाई चाहिँ अब फरेनरबाट फिलअप गर्नुपर्ने छ। त्यस्तो ब्यालेन्स छ ठिक।
यो सेकेन्ड टाइममा चाहिँ म आफै मार्की भएको छु र मार्की भएकोमा म आफै एकदमै खुसी छु। अनि त्यसमा पनि अब झन् पोखरामै गेम हुनुपर्ने, झन् पोखराकै क्रेजमा खेल्न पाउँदा चाहिँ एकदमै खुसी छु। तर मार्की हुँदाखेरि चाहिँ अलिकति धेरै जिम्मेवारी नै छ।
एभरेस्ट भलिबल लिगमा Lalitpur Queens, Madhesh United, Pokhara Ninja, Kathmandu Spikers, Lumbini Lava र कर्णाली यस्विज गरी 6 टोलीको सहभागिता रहेको छ। आज भएको अक्सनमा कामना विष्ट, पुनम चन्द, सङ्गम महतो र साफिया पुन सर्वाधिक मूल्य 1,32,000 भन्दा धेरै मूल्यमा बिक्री भएका छन्। नेपालकी स्टार खेलाडी कमला पुन भने सी क्याटेगोरीमा मात्रै बिक्री भइन्, उनी बी क्याटेगोरीमा थिइन्।
बेलुकादेखि प्लान गरेको जुन जुन प्लेयर हामीले ल्याउने भनेको त्यो चाहिँ हामीले सक्सेसफुली पायौँ। एज अ लक भएर हुन्छ या हामीले त्यो अक्सनबाट गर्दाखेरि चाहिँ हामीले भने प्लेयरहरू चाहिँ पायौँ। हामीले जुन हाम्रो प्लानिङ थियो त्यो चाहिँ हाम्रो भयो भनौँ। हेर्दाखेरि चाहिँ जे होस् राम्रो छ भनौँ, अब सबै टिममा राम्रै परेको छ। अब काठमाडौँ चाहिँ अब पहिलाभन्दा अलिक बेटर भएको छ।
सबैको टार्गेट भएको प्लेयरहरू चाहिँ हामीले टार्गेट गरेको प्लेयर अर्को टिमले पनि अर्कोले पनि अर्को टिममै अनि लकी ड्र भएर अनि त्यो चाहिँ यताउता भयो। सबैमा राम्रो राम्रो प्लेयर हुनुहुन्न, एउटामा एउटा राम्रो हुनुहुन्छ, अर्कोमा अर्को पोजिसनको राम्रो हुनुहुन्छ, अनि एउटा पोजिसनको एउटामा राम्रो अर्कोमा राम्रो गरेर जे होस् इक्वल इक्वल जस्तो भएको छ।
अक्सनमा ए क्याटेगोरीमा सबै टोलीहरूले एक एक खेलाडी लिएका थिए भने बी क्याटेगोरी र सी क्याटेगोरीमा समान 3-3 खेलाडी लिएका थिए। अब सबै टोलीहरूको ध्यान विदेशी खेलाडी किन्नमा केन्द्रित रहनेछ। श्रेणी ए को आधार मूल्य 1,15,000 रहेकोमा 1,32,250 रुपैयाँसम्म खेलाडी बिक्री भए। श्रेणी बीमा 1,15,000सम्म खेलाडी बिक्री भएका छन्, जसको आधार मूल्य 1 लाख थियो। त्यसैगरी श्रेणी सीमा 50,000देखि 57,500 रुपैयाँसम्म खेलाडीको बोली लागेको छ।
कसैले पनि त्यो भनेको प्लेयर पाउनु भएको छैन जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। त्यही भएर अब त्यसमा हामीले अब दुःख मान्नुपर्ने कुरा नै छैन, किनकि अब त्यो लकको कुरा होइन। त्यही भएर अब हामीले त्यो अब सोचेर भएन कि अब चाहिँ यो टिमलाई चाहिँ कसरी बलियो पार्ने भन्नेतिर लाग्नु पर्छ।
सबै फरेनरहरू आउँछन् होइन, भन्न सकिनँ। अब यसो हेर्दाखेरि चाहिँ अहिले नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अलि राम्रै आएन हुन चाहिँ।
पहिलो संस्करणको अक्सन भएकाले यो अक्सनमा धेरै प्राविधिक त्रुटि र गडबडी पनि भएका थिए। आशा छ आउँदो संस्करणमा एभरेस्टले अक्सन लगायत प्रतियोगिता आयोजना अझै भव्य बनाउन प्रयास गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सबिना कार्की र विनय ज्योति सापकोटा, काठमाडौँ।